हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज शनिबारको दिन रहेको छ र सधैँ जस्तो हामीले टेक न्युज लिएर तपाईसम्म प्रस्तुत भएका छौँ। माइक्रोसफ्ट अफिसले आफ्नो विन्डोज 7लाई चाहिँ डिस्कन्टिन्यू गरिसकेको छ। यदि तपाईहरुसँग अझसम्म पनि विन्डोज 7 नै छ र तपाईले आफ्नो अपरेटिङ सिस्टमलाई अपडेट गर्नुभएको छैन भनेपछि तपाईले चाहिँ छिटै नै आफ्नो सिस्टमलाई अपडेट गर्नुहोला। किन भनेपछि माइक्रोसफ्टले चाहिँ 7 माथि चाहिँ कुनै पनि अपडेट नदिने र सेक्युरिटी चाहिँ जति पनि अपडेट हुन्छ त्यो पनि दिँदैन, जसको कारणले गर्दाखेरि तपाईहरुको चाहिँ विन्डोज चाहिँ एकदमै विक हुन्छ र ह्याकरहरूले छिटै नै कन्ट्रोल गर्न सक्छन्। त्यसको लागि तपाईहरुले चाहिँ आफ्नो विन्डोजलाई चाहिँ छिटो र अपडेट गर्नुपर्नेछ। र साथीहरु, यदि तपाईहरुसँग चाहिँ जेन्युइन या त ओरिजिनल विन्डोज 7 छ भने चाहिँ तपाईले सजिलो तरिकाले आजको डेटसम्म पनि फ्रीमा विन्डोज 10 लाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ, जसको लागि तपाईहरुले चाहिँ उनीहरूको आफ्नो अफिसियली वेब पेजमा गएर आइएसओ डाउनलोड गर्नु, जुन चाहिँ तपाईसँग जुन भर्जन छ त्यसपछि तपाईले सजिलो तरिकाले इन्स्टल गर्न सक्नुहुनेछ। फाइनली माइक्रोसफ्टले आफ्नो ब्राउजरलाई चाहिँ अपडेट गरेको छ, जुन चाहिँ उनीहरूको चाहिँ एज ब्राउजर रहेको थियो। भनेपछि उनीहरूले विभिन्न अपडेटहरू चाहिँ दिएका थिए। धेरै जसो साथीहरूले चाहिँ मन परेको थिएन, धेरै जसो युजरहरूले चाहिँ त्यो ब्राउजरलाई युज गरेका थिएनन्। अहिले चाहिँ फाइनली उसले चाहिँ गुगलको जुन ब्राउजर छ त्यसमा चाहिँ उसले चाहिँ अपग्रेड गरेर भनौँ त्यसलाई चाहिँ मोडिफाई गरेर त्यसैमा कस्टमाइज गरेर उसले चाहिँ आफ्नो चाहिँ एज ब्राउजरलाई फेरि लिएको छ। हालको लागि चाहिँ उनीहरूले चाहिँ माइक्रोसफ्ट विन्डोज र उनीहरूले चाहिँ म्याक ओएसको लागि मात्रै लिएको छ भनेपछि पछि पछि उनीहरूले चाहिँ रोल ब्याक गर्नेछन्। यदि तपाईँहरूले चाहिँ एउटा नयाँ ब्राउजरलाई चाहिँ हेर्दै हुनुहुन्छ, नयाँ ब्राउजरको एक्सपेरिमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ माइक्रोसफ्ट अफिसबाट यिनीहरूको एज ब्राउजरलाई पनि डाउनलोड गर्न सक्नुहुनेछ। ओप्पो कम्पनीले F15लाई चाहिँ अलरेडी नै इन्डियामा लन्च गरिसकेको छ, जसमा चाहिँ मिडियाटेकको हिलियो P70 को प्रोसेसर रहेको छ, 8 जीबीको ऱ्याम, 128 जीबीको यसको स्टोरेज रहेको छ। पछाडिपट्टि हामीले चारवटा क्यामेरा देख्न सक्छौँ। मेन क्यामेरा यिनीहरूको चाहिँ 48 मेगा पिक्सलको रहेको छ, 16 मेगा पिक्सलको हामीले चाहिँ सेल्फी क्यामेरा देख्न सक्छौँ। यसको डिजाइनहरू एकदमै राम्रो छ, एकदमै हल्का मोबाइल छ, एकदमै हल्का र एकदमै पातलो मोबाइल रहेको छ। र यसलाई चाहिँ उनीहरूले अलरेडी नै इन्डियामा लन्च गरिसकेका छन्, जसको प्राइस चाहिँ 8 जीबी ऱ्याम 128 जीबी स्टोरेजवाला मात्र एउटा मात्र रहेको छ, जसको प्राइस चाहिँ 19,990 रहेको छ। यदि हामीले लिक्स रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हुन्छ, यो मोबाइल छिटै नै नेपाली मार्केटमा पनि आउने तयारी गरिरहेको छ, जसको प्राइस चाहिँ 35 देखि लिएर 40,000 रुपियाँसम्म पर्ने सम्भावना रहेको छ। संसारकै पहिलो 108 मेगा पिक्सलवाला क्यामेरा भएको मोबाइल मी नोट 10, जुनलाई चाइनामा चाहिँ CC9 भनेर निकालेका थिए, ती मोबाइलहरू चाहिँ अब इन्डियामा आउने चाहिँ कुराहरू चाहिँ आएका छन्। मोस्ट प्रब्लली हामी चाहिँ फेब्रुअरी महिनामा सायद चाहिँ इन्डियन मार्केटमा देख्न सक्नेछौँ। यसको साथसाथ साथीहरू, अहिले चाहिँ एउटा यस्तो लिक्स आएको छ कि जुन चाहिँ हामीले क्लियरली हेर्न सक्नेछौँ कि जुन मी नोट 10 छ, चाइनिज भर्जन 5G भेरिएन्सवाला मोबाइल पनि छिटै नै उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्, जसमा हामीले चाहिँ स्न्यापड्रागन 865 को प्रोसेसरलाई देख्न सक्नेछौँ। भनेपछि 12 जीबीको ऱ्याम हुनेछ, 256 जीबीको यिनीहरूको स्टोरेज। यसको साथसाथ यिनीहरूको क्यामेरा चाहिँ सेम हुन्छ जुन चाहिँ हामीले चाहिँ मी नोट 10 मा देखेका थियौँ। 108 मेगा पिक्सलको चाहिँ मेन क्यामेरा हुनेछ, भनेपछि पछाडिपट्टि 5वटा क्यामेरा रहेको छ। यसको साथसाथ यिनीहरूले चाहिँ प्रो भर्जन पनि लिएर आउने चाहिँ तयारी गरिरहेका छन्, जसमा चाहिँ हामीले चाहिँ पञ्च होल डिस्प्ले देख्न सक्छौँ, डुअल पञ्च होल डिस्प्ले देख्न सक्छौँ, जुन चाहिँ सामसुङको हामीले चाहिँ मोबाइलहरूमा देखिरहेका थियौँ। भने त्यस्तो खालको डिजाइनहरू पनि लिएर आउने तयारी गरिरहेको छ। यो चाहिँ मोस्ट प्रब्लली हामी उनीहरूले चाहिँ चाइनामा मात्र लन्च गर्छ, किनभने यो 5G variants हो, नेपालमा आउँछ या आउँदैन डेफिनेटली सायद चाहिँ आयो भने पनि 4G variants चाहिँ नेपालमा आउने सम्भावना रहेको छ। तर मी नोट 10 चाहिँ चाइनाको लागि पनि उनीहरूले चाहिँ तयारी गरिरहेका छन्। सामसुङ कम्पनीको सामसुङ ग्यालेक्सी S20 को चाहिँ केही पिक्चरहरू चाहिँ अलरेडी नै लिक भइसकेका छन्, जुन तपाईँले सजिलो तरिकाले यहाँ हेर्न सक्नुहुन्छ। भनेपछि यसको साथसाथ यिनीहरूको सम्पूर्ण कन्फिगरेसनहरू पनि आउट भइसकेका छन्। सामसुङले आफ्नो सामसुङ S20 अल्ट्राको चाहिँ एकदमै राम्रो र कन्फिगरेसनहरू लिएर आएका छन्, जसमा हामीले चाहिँ डुअल पञ्च होल डिस्प्ले देख्न सक्छौँ। भने यसको साथसाथ पछाडिपट्टि हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्छौँ। मेन क्यामेरा चाहिँ 108 मेगा पिक्सलको हुन्छ भन्ने कुरो आएको छ। भनेपछि स्न्यापड्रागन 855 को प्रोसेसर हुन्छ र यसमा चाहिँ 12 जीबी वा 16 जीबीसम्मको ऱ्यामहरू हुने सम्भावना रहेको छ। र डेफिनेटली यिनीहरूको स्टोरेज चाहिँ 1 टेराबाइटसम्मको चाहिँ तपाईँले चाहिँ अपडेट गर्न सक्नुहुन्छ। भने 16 जीबीको ऱ्याम, 512 जीबीको स्टोरेजको साथमा चाहिँ यी मोबाइलहरू चाहिँ आउने तयारी गरिरहेका छन्। डेफिनेटली हामीले चाहिँ फेब्रुअरीमा चाहिँ यी सम्पूर्ण डिटेलहरू चाहिँ देख्न सक्छौँ, जुन चाहिँ उनीहरूको फेब्रुअरी महिनामा चाहिँ अनप्याक इभेन्ट रहेको छ। सामसुङ ग्यालेक्सी S20 अल्ट्राको यदि हामीले चाहिँ प्राइसकै कुरा गर्ने हो भने चाहिँ जुन चाहिँ 8 जीबी ऱ्याम 128 जीबी स्टोरेज छ, त्यसको प्राइस चाहिँ नेपालमा 1,34,890 हुने सम्भावना रहेको छ। एप्पल कम्पनीको आउन लागेको मोबाइल आइफोन 9 का पनि केही फोटोहरू चाहिँ लिक भएको छ भने यसको साथसाथ यिनीहरूको चाहिँ केही कन्फिगरेसन पनि लिक भइसकेको छ। हेर्दाखेरि चाहिँ यो आइफोन 8 जस्तै रहेको छ। यसमा हामीले पछाडि क्यामेरालाई देख्न सक्नेछौँ। भनेपछि यसको चाहिँ स्पेसलको यदि हामीले कुरा गर्ने भने चिपसेट चाहिँ एकदमै राम्रो रहेछ, जुन चाहिँ A13 bionic chipset चाहिँ हामीले यसमा देख्न सक्नेछौँ। र यदि हामीले लिक्स र रुमरको कुरालाई मध्यनजर राख्ने चाहिँ हामीले चाहिँ यो मोबाइललाई पनि फेब्रुअरी महिनाभित्र चाहिँ हामीले चाहिँ मार्केटमा देख्नेछौँ। पोको F2लाई चाहिँ हामीले चाहिँ 2020मा चाहिँ देख्न सक्नेछौँ। हुन्छ, पोको F1 चाहिँ एकदमै पावरफुल मोबाइल रहेको छ, जुन चाहिँ 2018मा आएको थियो भनेपछि एकदमै राम्रो मोबाइल रहेको थियो र 2019मा हामीले चाहिँ पोकोबाट कुनै पनि मोबाइल देखेनौँ र अझसम्म पनि पोको F1 चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ। भनेपछि विभिन्न लिक्स र रुमरहरूको भनाइअनुसार चाहिँ पोको F1 चाहिँ आउँछ, यस्तो डिजाइनको यस्तो डिजाइनको विभिन्न कुराहरू आएको छ। अहिले चाहिँ हामीले चाहिँ कन्फर्म भइसकेको छ, जुन चाहिँ Xiaomi इन्डियनका VP हुनुहुन्छ मन्नु कुमार जैनले चाहिँ अलरेडी नै कन्फर्म गरिसक्नु भएको छ। हामीले चाहिँ पोकोबाट चाहिँ विभिन्न मोबाइलहरूलाई चाहिँ मार्केटमा देख्न सक्नेछौँ र यही वर्षमा। यसको साथसाथ चाहिँ Xiaomiले चाहिँ अब पोकोलाई चाहिँ एउटा इन्डिपेन्डेन्ट ब्रान्ड दिएको छ। अब चाहिँ पोको चाहिँ डिफ्रेन्ट कम्पनी हुनेछ, जुन चाहिँ एउटा चाहिँ हुन चाहिँ त्यो चाहिँ Xiaomiकै अन्डर जस्तै रेडमी आएको छ, त्यसै गरी चाहिँ अब पोको पनि विभिन्न मोबाइलहरू हामीले देख्न सक्नेछौँ र यो चाहिँ अलरेडी नै कन्फर्म भइसकेको छ। र हामीले चाहिँ 2020मा पोको तर्फबाट चाहिँ अरू फ्ल्यागसिप लेभलका मोबाइलहरूलाई पनि देखिन सकिने सम्भावना रहेको छ। Huawei P40 का पनि केही फोटोहरू चाहिँ लिक्स भइसकेका छन्, जुन चाहिँ तपाईँले सजिलो तरिकाले यहाँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ पछाडिपट्टि चारवटा क्यामेरा रहेको छ भनेपछि अगाडिपट्टि हामीले चाहिँ पञ्च होल डिस्प्ले देख्न सक्नुहुन्छ, जुन चाहिँ डुअल पञ्च होल डिस्प्ले जुन चाहिँ सामसुङको चाहिँ मोबाइलहरूमा आएको थियो भने चाहिँ अहिले चाहिँ सम्पूर्णले त्यही कपी गरिरहेका छन्। हामीले चाहिँ यसमा पनि डुअल पञ्च होल डिस्प्लेलाई देख्न सक्नेछौँ र यो चाहिँ 5G भेरिएन्ट्सका मोबाइल हुन्छ भन्ने कुराहरू आएको छ। डेफिनेटली हामीले चाहिँ यसमा चाहिँ गुगलको सर्भिसहरूलाई चाहिँ देख्ने छैनौँ। सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी A20s का चाहिँ प्राइसहरू चाहिँ रिड्युस गरेको छ, जुन चाहिँ तपाईँले चाहिँ 3GB RAM 32GB स्टोरेजवालालाई 19,899 थियो भने चाहिँ अहिले तपाईँले चाहिँ 18,899मा पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी 4GB RAM 64GB स्टोरेजवालाको प्राइस चाहिँ 23,990 थियो भने चाहिँ अहिले तपाईँहरूले चाहिँ 21,199मा पर्चेस गर्न सक्नुहुनेछ। यी मोबाइल सम्पूर्ण अफलाइन तथा अनलाइन मार्केटमा एभाइलेबल रहेका छन्। OnePlus 8 लाइटको पनि एउटा इमेज र कन्फिगरेसन अलरेडी नै लिक भएर आइसकेको छ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ OnePlus 8 को लाइट मोबाइलहरू छिट्टै नै हामीले मार्केटमा देख्न सक्नेछौँ, जसमा चाहिँ मिडियाटेकको जुन चाहिँ नयाँ प्रोसेसर रहेको छ 800 र 1000, त्यो मध्ये चाहिँ एउटा प्रोसेसर हुन्छ। यसको साथसाथै 8GB र 12GB को RAM, 128 258 GB को स्टोरेज र हामीले पछाडिपट्टि चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ। यसको साथसाथै यो मोबाइल चाहिँ 4000 mAh को ब्याट्री र 30 वाटको भुक फास्ट चार्जिङलाई पनि देख्न सक्नेछौँ भन्ने कुराहरू बाहिर आएको छ। यदि हामीले लिक्स र रुमरकै कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइलको प्राइस चाहिँ नेपालमा 64,999 हुने सम्भावना रहेको छ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सूचना कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यसपछि तिनवटा अप्सन आउँछ, त्यसपछि अलमा चाहिँ तपाईँले क्लिक गरिहाल्नु होला, किनभनेपछि तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.